ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू कुलपितृ थानी मानी देवी देवताहरूले सदा रक्षा गरून् र कल्याण गरून्। यहाँहरूको आँटेको ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस्। र आज म विशेष रूपमा वृश्चिक राशि अन्तर्गत पर्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ विशाखा नक्षत्र र यसै गरी तपाईको लागि विशाखा नक्षत्र, अनुराधा नक्षत्र र ज्येष्ठ नक्षत्रको भविष्यवाणी लिएर म उपस्थित भएको छु। र यहाँहरूको जन्म, कर्म, भाग्य, मृत्यु, रोग, ऋण, शत्रु के कस्ता रहन्छन् यो सम्पूर्ण जानकारीका लागि भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधेश्याम, हर हर महादेव। तपाईँ वृश्चिक राशिभित्र पर्नुहुन्छ भने तपाईको लागि एउटा कुनै पनि शब्दमा भन्नुपर्दाखेरि तपाईँ एकदम कटिबद्ध, तपाईले चाहेका कुरा प्राप्त गर्नका लागि तपाईलाई अरूलाई सबै कुराले समर्पण गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईको आफ्नो मनसायको निर्णय गर्ने आवश्यकता पर्नेछ। त्यसपछि तपाईले आफ्नो सबै ऊर्जा यसमा लगाउन सक्नुहुन्छ। तपाईँ कुनै न कुनै समयमा काम गर्नका लागि तपाईलाई आफ्नो जीवन थप सुख सुविधा प्राप्ति हेतुका लागि प्रेममा सुख सुविधाहरू सम्पूर्ण जीवन महत्त्वपूर्ण भागहरूका रूपमा तपाईँ लिन सक्ने अत्यन्त राम्रो व्यक्ति, आँखा सुन्दर भएको, तपाईँ अत्यन्त विनम्र सामाजिक हुनुहुन्छ र तपाईँ सधैँ खुसी रहन चाहनुहुन्छ। तपाईँको आवाज मिठो र तपाईँप्रति कुनै नमिठा कुराहरू कहिले पनि निस्कँदैनन् र शिक्षाको क्षेत्रमा पनि तपाईँको राम्रो अवस्था रहन्छ। देवगुरु बृहस्पतिका कारणले गर्दा तपाईँको बाल अवस्थादेखि नै ज्ञान प्राप्तिको बारेमा शारीरिक परिश्रमको कुरा आउँछ। तपाईँ त्यसबाट जोगिने प्रयास गर्नुहुन्छ, तथापि तपाईँ आफ्नो मस्तिष्कमा धेरै प्रयोग गर्नुहुन्छ। सामाजिक दृष्टिकोणबाट हेर्नुहुन्छ भने तपाईँको स्वभाव मैत्रीपूर्ण हुनाले मित्र सङ्ख्या धेरै राम्रो हुन्छ। तपाईँ मान्छेसँग धेरै मायालु र सद्भाव र आदरपूर्वकसँग अगाडि बढ्न सक्ने, कसैलाई तपाईँको आवश्यकता पर्छ भने त्यसलाई सधैँ उधार र सहयोग गर्ने खाले व्यक्ति, तपाईँका जीवनमा आवश्यकता परेको बेलामा मानिसहरूलाई सहायता र तपाईँको सहयोग गर्ने, सामाजिक संरक्षण र सम्बन्धित संस्थाहरूसँग जोडिने रूढिबाढी वा पुराना परम्पराको तपाईँको जीवनमा कुनै मूल्य छैन। तपाईँले आफ्नो जीवनकालमा नराम्रो चाहनुहुन्न। तपाईँ अब जीवन्त तपाईँको मानिसहरूलाई आकर्षित गर्न सक्ने क्षमता यस राशिका व्यक्तिहरूका लागि र यस नक्षत्रमा जन्मने व्यक्तिहरूका लागि मानिन्छ। र तपाईँको लागि राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभयो भने जीवनमा अत्याधिक सफलता प्राप्ति गर्न सक्ने, आँट बल पराक्रमको हिसाबले रोटी कमाउने कुरा तपाईँको जीवनमा अरूभन्दा व्यापारमा भन्दा राम्रो, तपाईँको सरकारी क्षेत्रबाट राम्रो प्रयास, जीवनमा अत्याधिक सफलता प्राप्ति गर्न सक्ने, मान सम्मान, इज्जत, धन दौलत सम्पत्ति आदिका बारेमा, मौद्रिक लाभका बारेमा तपाईँलाई लटरी, भाग्य चिट्टाका योगहरू, पैसासँग बचत सेवा क्षेत्रहरूसँग सम्बन्धित वित्तीय कहिल्यै पनि तपाईँको कमी हुँदैन भनेर देखिन्छन् र अनेक प्रकारका कुराहरू महसुस गर्न सक्नुहुन्छ। शिक्षा दीक्षाको क्षेत्रले पनि तपाईँलाई सफल बनाउँछ। अनुकूल पेसाहरू फेसन डिजाइनर, मोडलिङ, कलाकार, रेडियो, टेलिभिजन, भिडियोग्राफ, राजनीतिक, राजनेता, सेना, भन्सार र एवं प्रहरी सुरक्षा बलबाट तपाईँको लागि राम्रो हुन्छ। तपाईँले आफ्नो जीवन साथी छोराछोरीलाई धेरै माया गर्नुहुन्छ, तिनीहरूसँग धेरै समय सँगै बस्ने प्रयास गर्नुहुन्छ। जब परिवारको कुरा आउँछ तपाईँ एउटा संयुक्त परिवारमा बस्न रुचाउनुहुन्छ। तपाईँ आफ्नो परिवार साथ धेरै घुलमिल हुन सक्नुहुन्छ। तपाईँलाई आफ्नो परिवारको कसरी हेरचाह गर्ने हो भन्ने कुराको बारेमा धेरै राम्रो जानकारी तपाईँका जीवनमा प्रत्यक्ष रूपमा देख्न पाइन्छ। र जति पनि यस विशाखा नक्षत्रभित्र जन्मने व्यक्तिहरू हुनुहुन्छ, विशाखा नक्षत्रभित्रमा जन्मने व्यक्तिहरूको बारेमा हामीले कुराकानी गर्दै गर्दा तपाईँको जीवन अद्भुत र चमत्कार भएको देखिन्छ। र विशाखा नक्षत्रमा जन्मने व्यक्ति कुनै पनि शब्दमा भन्नुपर्दा तपाईँको कटिबन्ध, तपाईँले चाहेका कुराहरू प्राप्त गर्नका लागि अरू सबै कुराले तपाईँ समर्पण गर्न सक्ने। त्यसैका कारणले तपाईँले आफ्नो मनसायको निर्णय गरिसकेपछि तपाईँका आवश्यकता पर्ने सबै चिजहरूलाई पनि तपाईँले सबै ऊर्जा त्यसमा लगाउन सक्नुहुन्छ। तपाईँ कुनै पनि समयमा काम गर्न चाहने व्यक्ति हो र जीवनमा थप सुख सुविधा प्राप्त गर्ने, उपवास, प्रेम, सुख सुविधा जीवनका महत्त्वपूर्ण भागहरूका रूपमा लिन सक्ने, तपाईंको एउटा राम्रो ज्ञान, आँखा सुन्दर भएको, विनम्र सामाजिक व्यक्तिको साथसाथमा खुसी रहन चाहने, तपाईंको आवाज अत्यन्त मिठो हुने, अनेक प्रकारका सुख सुविधाहरू धन आर्जन जोड्न सकिने योगका व्यक्तिका रूपमा तपाईंको पहिचान हुन्छ। नमिठा कुराहरू तपाईंबाट निस्कँदैनन्। शिक्षाको क्षेत्रमा राम्रो अवस्था, बृहस्पतिका कारणले बाल अवस्थादेखि नै ज्ञान प्राप्ति गरेर सुखी जीवन, आनन्दमय जीवन, त्यसबाट तपाईँ अनेक नराम्रा कुराबाट जोगिने प्रयास पनि गर्नुहुन्छ। मान मास्तिक तपाईंको लागि सामाजिक ऊर्जावान नै रहन्छ। त्यस कारणले मित्रजनहरूबाट, अन्य क्षेत्रबाट तपाईंको आवश्यकता परेका क्षेत्रमा रूढिवादी परम्परा तपाईंको जीवनमा अत्यन्त राम्रो कुराहरू पनि धेरै देखिन्छ। धन कमाउने कुरामा तपाईंको लागि जागिर पेसाका क्षेत्रमा, परिवारका क्षेत्रमा तपाईँ निकै भाग्यमानी व्यक्तिको रूपमा तपाईंको पहिचान भएको देखिने गर्दछ, जसका कारणले तपाईंको जीवन अत्यन्त सहज र सजिलै तरिकाले जीवनमा अगाडि बढ्न सक्ने व्यक्तिको रूपमा तपाईंको पहिचान हुने भएका कारणले जति पनि यस अनुराधा नक्षत्रभित्र जन्मने व्यक्तिहरू अत्यन्त प्रभावशाली, अत्यन्त धनी, अत्यन्त सुखी हुने गर्दछन् भन्ने कुराहरू पनि देखिन्छ, जसका कारणले गर्दाखेरि तपाईंको अत्यन्त भाग्यमानी व्यक्तिको रूपमा तपाईंको पहिचान हुन्छ। आँट, बल, पराक्रम, आर्मी, पुलिस, सेनापति, देशका रक्षकहरू लगायत विभिन्न संस्थाका व्यक्तिहरूसँग जोडिएर काम गर्न रुचि राख्ने व्यक्तिको रूपमा पनि तपाईंको पहिचान हुन्छ भन्ने कुराहरू यस राशिका अनुसार देखाउँछ, जसका कारणले गर्दा भविष्यमा राम्रो राम्रो नाम, दाम, इज्जत, धन सम्पत्ति प्राप्ति गर्ने ग्रहको रूपमा पनि तपाईंको जीवन देखिन्छ भने समग्रमा तपाईँ जुन क्षेत्रमा अगाडि बढ्नुहुन्छ त्यो क्षेत्रमा तपाईँ अगाडि अवश्य नै बढ्नुहुन्छ भन्ने कुराहरू विशेष गरेर साथ र सहितको प्रमाण देखिने गर्दछ। यसमा कुनै पनि बाधाहरू, कुनै पनि अवरोधहरू नआउने भएका कारणले गर्दा जीवनमा मान, सम्मान, धन सम्पत्ति आदि आर्जन गर्ने व्यक्तिभित्र तपाईंको जिन्दगी देखिने गर्दछ। यस कारणले गर्दाखेरि तपाईँ सहज रूपमा जहिले पनि अगाडि बढ्न सक्नुहुन्छ र तपाईंको स्पर्शमा पनि भगवानमा पनि अत्यन्त गहिरो आस्था, सुखी हुनुका कारण पनि तपाईंका जीवनमा बाधाहरू हटाउन सक्ने। यसपछि अनुराधा नक्षत्रभित्र जन्मने व्यक्तिहरू, अनुराधा नक्षत्र तपाईंको छ भने अनुराधा नक्षत्रमा जन्मने व्यक्तिहरू पनि जीवनमा जस्तोसुकै बाधाहरू आए पनि त्यो बाधासँग लड्न सक्ने क्षमता एकजना मेहनती व्यक्तिको रूपमा तपाईंको पहिचान हुन्छ। पथबाट तपाईंले कसैलाई हटाउन सक्दैन। कहिल्यै कलिलो उमेरबाट नै कमाउन सुरु गर्नुहुन्छ। तपाईंको स्वभाव परिश्रमी हुन्छ। मानसिक शान्तिका लागि तपाईंले नियमित रूपमा प्रयास गर्नुपर्ने हुन्छ। कुराहरू सधैँ गर्न सक्ने शक्तिमान हुनुहुन्छ। तपाईंले आफ्नो मनमा आएका सबै कुराहरू, आफ्नो मनमा कुनै प्रकारका कुराहरू लुकाएर राख्न तपाईंको सम्भव छैन। मनका कुराहरू सबै भनिदिने बानी छ। कहिलेकाहीँ मानिसहरू तपाईंको शब्दमा अज्ञात पुर्याउने कोसिस गर्छन्। कसैलाई मद्दत गर्नुभयो भने तपाईंको पूर्ण मन लगाएर गर्न सक्ने, तपाईंको देखावटी गर्नु हुँदैन। आफ्नो उद्देश्यको बारेमा धेरै गम्भीर भएर तपाईँ अगाडि बढ्ने खाले व्यक्ति हुनुहुन्छ। बाधाहरू पश्चात पनि तपाईँ सफल हुनेछ र तपाईंको मौकाहरूलाई तपाईंले पूर्ण रूपमा सहयोग गर्ने प्रयास गर्नुहुन्छ। कामलाई, व्यापार व्यवसायलाई थप रुचि दिने, व्यापार व्यवसायमा कौशल्य बालदेखि नै तपाईंको लागि कार्यमा साँच्चै नै अत्यन्तै सफल हुने व्यक्ति। एउटा काम गर्नुभयो भने त्यो कामलाई अत्याधिक सफलता तरिकाले गर्न सक्ने क्षमतावानको व्यक्ति तपाईंको सर्कल या तपाईंको जीवनमा जतिसुकै छ, राजनीतिक, कूटनीतिक, व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, धनको विषयहरू, सम्पत्तिका विषयलाई लिएर तपाईंको राजसी रोयल जीवन प्राप्ति गर्न सक्ने, अत्यन्त तपाईँ विभिन्न क्षेत्रमा धन आर्जन गर्ने, तपाईंको 17 या 18 वर्षको कलिलै उमेरमा तपाईँ कमाउन सुरु गर्ने अनुकूल, यसै गरी सम्मोहन, तान्त्रिक, यसै गरी ज्योतिष, जासुसी, फोटोग्राफी, सिनेमा, सङ्गीत र कलाकार सम्बन्धित काम, व्यापार व्यवस्थापन, पराश्रम, मनोविज्ञान, विज्ञान, अङ्कशास्त्र, गणित, प्रशासन, गणित र काम, उद्योगपति, पर्यटन, यात्रा सम्बन्धित काम आदिका विषयमा राम्रो मानिन्छ भने व्यक्तिगत जीवनमा पनि सार्थक र सहायता तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको जीवन अत्यन्त जन्मदेखि नै टाढा रहने, बच्चालाई भन्दा बढी सफलता प्राप्ति गर्ने व्यक्तिको रूपमा पनि तपाईँको लागि मानिन्छ भने त्यसै गरी तपाईँको ज्येष्ठ नक्षत्र पनि यसै राशिभित्र पर्ने गर्दछ। वृश्चिक राशिमा ज्येष्ठ नक्षत्र हुने व्यक्तिहरू पनि ऊर्जावान, आकर्षण, दयालु, हृदय कमल, निष्कपट र अत्यन्त तपाईँको लागि अन्तर्काल अनुसारले काम गर्न सक्ने क्षमता, सबैको कुरा सुन्ने बुझ्ने सद्भावको सिद्धान्तवादी हुनुका कारणले तपाईँका लागि मनमा खुल्ला रूढिवादी भएर बस्न नसक्नु, तपाईँको मानसिक तेज हुनुभएका कारणले गर्दा तपाईँको विभिन्न विषयवस्तुहरू बुझ्ने क्षमतावानको व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दा भविष्यमा तपाईँले नाम, दाम, इज्जत जति पनि हुनुहुन्छ उहाँहरूले कमाउन सक्ने अत्यन्त प्रभावशाली व्यक्तिहरूको रूपमा तपाईँको पहिचान नै हुने गर्दछ भनेर विशेष रूपमा देख्ने गरिन्छ। जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले समग्रमा हेर्दाखेरि जति पनि हुनुहुन्छ सबै क्षेत्रमा तपाईँको लागि अद्भुत चमत्कार र सफलता तपाईको जीवनमा देखिन्छ भनेदेखि यदि तपाई यस राशिभित्रको व्यक्ति हुनुहुन्छ भने र वृश्चिक राशि र ज्येष्ठ नक्षत्रभित्र तपाईको जन्म भएको छ भने तपाई अत्यन्त प्रभावशालीकै व्यक्तिको रूपमा तपाईको पहिचान भएर जीवनकाल धेरै अगाडि बढ्न सक्नुहुन्छ। तपाईले धेरै नाम दाम इज्जत कमाउन सक्नुहुन्छ, यसमा कुनै पनि शङ्का छैन भन्ने कुराहरू तपाईको राशिमा विशेष गरेर देखाउँछ। यसका कारणले गर्दाखेरि जति पनि हुन्छ तपाईको नाम दाम इज्जतका क्षेत्रमा गएर तपाई अत्याधिक सफलता प्राप्ति गर्ने खाले र धन आर्जन गर्ने खाले व्यक्ति हो र समग्रमा तपाईको लागि राम्रो पक्षहरूलाई अँगालेर अगाडि बढ्ने खाले व्यक्ति पनि हो। यसमा तपाईलाई कुनै शङ्का छैन, कुनै बाधा छैनन्, कुनै अवरोध छैनन्। जीवन जीवन्तर तपाई निरन्तर अगाडि बढ्ने खाले व्यक्ति भएका कारणले गर्दा तपाईको जीवनमा कुनै पनि त्यस्तो अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू नआउने र सबैको लोकप्रियता बन्ने योगहरू तपाईका जीवनमा देखिने गर्दछन्। यस कारणले गर्दा यो समयको तपाईले सदुपयोग गरेर अझ अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल जीवनमा अवश्य नै आउँछ नै। तपाईको लागि कुनै पनि बाधाहरू, अवरोधहरू जीवनमा आउँदैन। हरेक इच्छाहरू र मनोकामनाहरू तपाईका पूर्ण भएर पनि जान्छन्। यस कारणले गर्दाखेरि तपाईको जीवन अत्यन्त सफलताका साथसाथ बित्ने गर्दछ भन्ने कुराहरू पनि तपाईलाई देखाउँछ। र यसै गरी कुनै आपत्ति हुँदै छैन, तपाईले निष्ठ भावसँग सफलता प्राप्ति गरेर चञ्चल स्वभावको देखिनुहुन्छ, तर छोटो समयमा धेरै मूल्यहरू जान्न सक्ने र बल पराक्रम भएको, जीवन सफल भएको, उच्च पद प्रतिष्ठा भएको र 18-26 वर्षदेखि उमेरदेखि नै तपाईले कमाउने निष्ठवान र धनी व्यक्ति, सुखी जीवनको व्यक्ति हुनुहुन्छ। धन सम्पत्तिबाट पेसाहरूमा सुरक्षा विभाग, सरकारी क्षेत्र, सरकारी नोकरी, रेडियो दूरदर्शन, एक्टिङ र अभिनेता, कथावाचक, दमकल, उच्च शिक्षा, नोकरी, कुनै अन्य सेज, जहाज नोकरी, सेनापति, व्यवस्थापन अधिक प्रकारका क्षेत्रहरूमा राम्रो हुन्छ। पारिवारिक जीवनको दायित्वले पनि परिवारदेखि टाढा बसेर तपाईको जीवनमा अनेक प्रकारका सुख सुविधाहरू जोड्ने, नाम दाम इज्जत कमाउने, भाइ बहिनीसँग अलिकति झगडा हुने सम्भावना चाहिँ हुन्छ। यस कारणले गर्दाखेरि यो समयको तपाईले सदुपयोग गरेर अगाडि बढ्नुभयो भने जीवन जीवन्तरकाल तपाईको लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउने देखिन्छन्। कुनै पनि कुराको तपाईको जीवनमा बाधाहरू देखिँदैनन्। यस कारणले गर्दा जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, स्वामी जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो अत्यन्तै यी तीनवटा नक्षत्रको भविष्यवाणी थियो। भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधेश्याम हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियोहरू लिएर म उपस्थित।